चाहिँ कसले बुझ्दिने? बाहिरका मान्छेले उसको भनेको हुन्छन्। आमाको तर्फबाट सत्य के गर्न सकिन्छ र एउटा
बाहिरको मान्छेले सिकाएको उसमा लागेर हिजो रगतको सङ्कलन नमुना पनि दियो, रगत नमुना पनि दियो उसले होइन।
हमर धर्नालाई आधा घन्टा देखिन्छ, हेलनका घर 4 घन्टा बसबर आउनु छ।
त्यो झर्न जाने कि नै, झर्न जाने कि नै, झर्न जाने कि नै?
हामीलाई थाहा थिएन, देखेका थिएन हामीले, के जानेका थिएन हामीले। माया नेगिल्ला तमले के अब्बास हेलन सरी बर
हेलनले के बिगाडे? सुरकोटे उसले त आन्दोलन गर्यो नि।
हेलेनले के बिगाडेन?
क्या निकाल्ला छे
हेलेनले के बिगाडेन? त्यो इजा हो हेलन, त्यो आफ्नो बुवा चेली छैन, त्यो आफ्नो बुवा चेली छ, हेलनलाई यहाँ बोला, मलाई हाल भित्र हालले, मलाई भित्र पार गाडी आइरहेको पार हालले, हालले भित्र।
घरको ठुलो घरा मान्छे है ठुली तमखिलाई हेलन भयो। हाल न झेल यो पुलिस यहीँ छन्, किटान दिइदिनको बमाई चेलीका नाउँमा नदिए, हम दुईका नाउँमा दियो, हामीलाई जन्म कैदा होला तम ऐसाले थाहा पाउनु पैसा बुझिबर म भन्नारे यी सब अब जिन्दगीभर त्यो जिम्मेवारी लैलिनु।
यहाँ सोच पाए, यहाँ सोच, तैँले 18 लाख रुपियाँ बुझेले तेरो घर नि मैले पासो लाएर नमरेर म आफ्नो बुवा चलाउने, तेरो घरभित्र तेरो दिल्ली पासो लाएर नमरेर म आफ्नो बुवा चलाउने, कान खोल्या नि के तैँले 18 लाख रुपियाँ बुझिने, मैले तेरो घर नमरिसकेको म मेरो मुखमा मुख दिएँ त जा, म बजार जान अरे बकवास जान अरे व्रत के
तुम्हारो विश्वास हो घरामा कब घरामाको विश्वास गरेको घरैमा घरलाई राखिदिए आज यो दिन आउने नै।
मेरो मोबाइल चाहियो पहिले। तैँले किन मोबाइल हो नि त्यो?
दिदी
मेरो मोबाइल तैँले कबै लग्छ? मोबाइल किनिदिन्छ त लैजा। मैले धोधो मरि किन मोबाइल चाहिएको छ? मेरो मोबाइल किन मोबाइल हो? अहिले भरे जिम्मेवारी मेरो बुढाले, मेरो बुढाले किन लैजा न तिमीहरू। तँ खालि किन मैले मजाले खोज, तँ किनिदिए त सबैको सहयोगबाट म यहाँ दुःख पाएन।
लिएँ त मोबाइल
अहिले मेरो मोबाइल म बुढो भन्ने लैजान। कब किन राखेँ यहाँ घर खबर गर्दैन मोबाइल।
एक मोबाइल क्वालिटी निकाल।
होइन, पत्रकारले फोन गरेर पठाऊ हामीलाई। अहिले आउने इच्छा तिमीहरूको मुखहरूको इच्छा पनि होइन हामीलाई।
तपाईँ मेरो दिदीलाई के नेपालमा अस्ति तपाईँले भयो होइन, डिएनए चाहियो भनेर पहिला लिखित प्रमाण निर्मलाको देउनु पर्यो नि।
त्यो चाहिने नचाहिनेको आरोप नलगाऊ।
लिखित प्रमाण निर्मलाको डिएनए सरकारले हामीलाई गाउँ
हात छुने
नै म यसरी
अर्कालाई थर्का जस्तो बनाइ
भन्नु पर्यो नि।
अर्कालाई थर्का मर्न बोलाए
यहाँ हेर्नु, म हजुरको सबैको भन्छु, तपाईँले मलाई साथ दिनुभयो लागेका हो, तर के के गर्यो
मान्छे अहिले उसकै टाउकोमा मुत्न आउनु लाग्छ को कस्तो छ भन्ने कुरा को कस्तो छ भन्ने कुरा।
घरमा बोलाएर
हिजो त ब्लड दिएको। पकाउन बिहानै आएको थिएन, कलामा छ यसो भयो भित्र जा। यो चाहिँ कसले बुझ्दिने? बाहिरका मान्छेले उसको भनेको हुन्छन्, अर्को भन्छन्, तर त्यसको कुरा एकदम सही छैन। मलाई धेरै आमाको तर्फबाट सत्य के गर्न सकिन्छ र एउटा म एक्लै भए पनि दिन्छु भनेर मैले हैरान भएर अर्काएर दिन त एक्लै दिएँ, अनि किन दिइस् भनेर आज बिहान कसरी झगडा गर्न आए? तैँले के गर्न खोज्या होस् भन्छन्, फेरि मलाई फसाउन खोज्या होस् भन्छन्। फेरि मैले उनलाई फसाउनको लागि थोडी हो। उनीहरूले प्रमाण किन राखेनन्? कि राखे भन्छन् भने त्यो साँचो रहेछ कि नै भनेर प्रमाण पत्ता लगाउनको लागि त हो नि त। त्यसको लागि मैले दिएको थिएँ भने उनले किन शङ्का मान्नु? अनि कान्छीले त्यसपछि थोडा देरमा ऊ आए, होइन तैँले खोलाइमा भन्ने शङ्का गरेका थिइस्, खोलाइमा सास गयो भन्छेस्, तर तैँले वनवास आफू गइस्, यहाँ तैँले पठाइस्, तैँले मारिस् भनेर आज कान्छीले पनि भनी मसँग डाइरेक्टै भनी भने एउटा आमालाई त्यस्तो भन्ने आँट त्यसको कसरी आयो? मैले बहिनी जस्तो मानेको थिएँ अहिलेसम्म त्यो सौतालाई, जतिसुकै मैले दुःख खाए पनि, तर अहिले यसो भनी भने मैले आरोप लगाउन उसलाई आँट आयो भने कसरी आयो? यसको पनि खोज तलासी हुनुपर्छ म अब भन्छु। किन भने मैले त के भनेको थिएँ भने मेरो छोरी म 1 बजे घर पुग्दा उहाँ गई रहेछ साथीको घर, यहाँबाट पत्ता लगाए। सत्य सत्य मैले सुरुदेखि सत्य बोलौ र सत्य पत्ता लाग्छ कि भन्ने आशो थियो। छोरी बितेको 6 महिना हुन आँट्यो, अहिलेसम्म पनि छिटो पत्ता लाग्ला भनेर नबुझेको थिएँ, तर लागेन अहिलेसम्म। अब यी छोरीहरूको नबुझौ भने पनि मेरो छोरीको भविष्य बिग्रिने हो। उनीहरूको बुवाको अवस्था उसै उस्तो छ, उसै त हामी पीडित नै थियौँ भने अहिले त झन् यस्तो छ भने म के आधारले नाइ भनौँ, के आधारले के भनौँ? म हैरान भएर थकेर अब कतिन्जेलसम्म नभन्ने, यो केस चाहिँ बन्द नहोस्, जतिन्जेलसम्म पनि खोजियोस्। तर अब राहत मैले बुझ्नुपर्ने पनि अवस्था आउँछ। म अब बुझ्छु भनेर मैले भनेको थिएँ हिजो, भने मैले कसरी भन्ने? मेरो छोरी आँसु पुस्थे, त्यही निर्मलाले पुस्दिन्थे भने अहिले आफ्नै श्रीमानको कुटाइ आफ्नै श्रीमानबाट यसरी राति आएपछि हामीले कसरी बाँच्ने भन्ने डर त रात देखिन थाल्यो।
हेलो हजुर, कहाँ थाहा छैन अहिले।
बाहिरको मान्छेले सिकाएको उसमा लागेर हिजो रगतको सङ्कलन नमुना पनि दियो, रगत नमुना पनि दियो उसले होइन, नदे भन्दा भन्दै अनि आज अब 18 लाख रुपियाँ बुझ्ने अनि त्यसबाट दुईवटा छोरीको गर्ने भन्दै थियो कि। मेरो सोचाइ कस्तो हो कि त्यो 18 लाख रुपियाँ सरकारले घोषणा गरेको कहीँ पनि जाँदैन हाम्रो होइन। अब जबसम्म म न्याय पाउँदैन तबसम्म म नबुझ्ने भनायो हो मेरो। पहिला न्याय पाउनु पर्यो, त्यसपछि राहत बुझ्ने भनायो हो मेरो। पहिला सुरुदेखि नै म भन्दै आएको छु र अहिले पनि भनिरहेको छु।
उहाँको ठिक छ, हाम्रो बेलीले उहाँलाई नत्र म फोन क्या गरेँ त्यसो एक सरकोले। अनि जसरी तिम्रो यो नाइ हो, यो नाइ हो, अर्काको हो भन्यो नि, डिएनए भनेका त ल नाइ हो भनेर त चेक गर्नु पऱ्यो, चेक गर्दाखेरि त दिनले तयार हुनु पऱ्यो नि, कोही कन्डिसन गर्नु पऱ्यो भन्ने उनको कुरा भयो तरिकामा।
दिनलाई तरिका हुनु पर्यो नि त।
अब तमलाई पुरो सरकार आएर अब उन म्याडम उहाँ गएका त्यहाँदेखि बुढीले त निवेदन दिएको छ, तँ पनि दे भन्ने होइन। अब चिठी दिने कुरा जसो नाइ रह्यो कि के हो, अब ऊ तम्रो अब सरकारसित खुट्टा उति निको हमके इत्ते तम्रो यो आगो बलेर यो रोडै भत्किक्या हमके निको पेसागत रूपमा। अब हामीले चाहना क्या, हाम्रो चाहना सबै हो, अब पेसागत रूपमा त्यही भयो नि त कतिदेखि।